Hello and welcome to my YouTube channel Coding with Jagdish. आज चाहिँ हामीले हाम्रो फ्लटरमा फर्स्ट प्रोजेक्ट कसरी क्रिएट गर्ने त्यो हेर्छौँ है। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नु ल। अब चाहिँ भिडियो सुरु गरौँ है त।
सुरुमा त म मेरो स्क्रिनमा लगेँ हैन। अब यहाँनिर चाहिँ एउटा न्यू फोल्डर गरौँ हैन, जस्ट एउटा न्यू फोल्डर गरौँ। न्यू फोल्डरमा ट्युटोरियल भन्ने बनाएँ मैले है। अनि त्यसपछि यो भित्र गएँ, अनि त्यसपछि यो भित्र जानु पर्यो। अब हामीले फ्लटरको नयाँ प्रोजेक्ट बनाउनलाई जस्ट एउटा फोल्डर बनाउने जुन चाहिँ हुन्छ नि लोकेसनको लागि भनौँ न। त्यसपछि यहाँ भित्र गयौँ फोल्डरभित्र, अनि यो माथि यो पाथ छ नि, पाथमा एकचोटि क्लिक गरौँ हैन। पाथमा क्लिक गरौँ, अनि त्यसपछि यहाँनिर CMD लेखौँ, पाथको यो हटाऊँ र CMD लेखौँ हैन। CMD लेखेर इन्टर गरौँ कमान्ड प्रम्प्टको लागि। अब चाहिँ फ्लटर क्रिएट एप नेम हुन्छ कि, जस्तै एप नेम हुन्छ, यसमा चाहिँ स्मल हुनु पर्यो, अनि स्पेस हुनु भएन, क्यापिटल हुनु भएन, एक्स्ट्रा सिम्बलहरू हुनु भएन हैन, जस्ट स्मल हुनु पर्यो। अनि यो अन्डरस्कोर दिँदा पनि हुन्छ, नदिँदा नि फरक पर्दैन। यो जस्ट स्पेस चाहियो भनेपछि त्यसको ठाउँमा अन्डरस्कोर राख्न सकियो हैन। अब फ्लटर क्रिएट एप नेम भने एप नेमलाई म हटाएर my app भन्छु ल, my app भनौँ, फर्स्ट एप भनौँ, जे भन्दा नि हुन्छ। म इन्टर गरेँ, त्यसपछि के आउँछ त, एकछिन वेट गरौँ। अनि लोड हुँदैछ, रिजल्भिङ डिपेन्डेन्सिज इन यो my app, यो भनेको चाहिँ यो हाम्रो प्रोजेक्ट बन्दै गरेको। ल अल डन हैन, यो भइसक्यो। अनि हाम्रो यो प्रोजेक्ट चाहिँ बनिसक्यो। हामीले यहाँ पनि हेर्न सक्छौँ, हाम्रो अघिको फोल्डर थियो नि, फोल्डरमा यो my app भन्ने यत्रो यो हुन्छ नि, यो बनिसकेको छ प्रोजेक्ट, यत्रो फाइलहरू छन्, के के छन्, प्रोजेक्ट बनिसकेको छ। यसलाई हटाऊँ। अब यहाँनिर चाहिँ कमान्ड प्रम्प्टमा त्यो अघिकोमा cd अनि एपको नेम के थियो हाम्रो, my app थियो नि, cd my app गऱ्यौँ, my app भित्र गयौँ हैन। अब कोड स्पेस डट गऱ्यौँ भनेपछि हाम्रो VS code खुल्छ। VS कोडमा यो प्रोजेक्ट खुल्छ क्या। ल VS कोडमा यो प्रोजेक्ट खुल्यो हैन। अनि त्यसपछि यसमा यिनी के के भनेको के के हुन् हामीले सर हेरौँ। यो डट डाट डाट टुल हैन, डट आइडिया, यिनी भनेको हिडन फाइल, हिडन फोल्डरहरू हुन् हैन। यो फ्रेमवर्क हो नि त, त्यसको लागि आफैले बनाउँछ। अनि यो Android, iOS, Linux, Mac operating system अनि वेब, विन्डोज भन्ने छ नि, यो भनेको चाहिँ हाम्रो यो क्रस प्लेटफर्ममा बनेर राखेको हुन्छ नि त एप्लिकेसनहरू, सफ्टवेयरहरू हैन। हो त्यसको यसमा हाम्रो के केमा बन्छ त, एन्ड्रोइडमा बन्छ, आइओएसमा बन्छ हैन, लिनक्समा बन्छ, म्याक अपरेटिङ सिस्टममा बन्छ, वेबमा बन्छ, विन्डोजमा बन्छ हैन। यिनीहरू भए। अब हामीले जस्तै केही कुरा भर्सनहरू, केही प्लगइन, केही जस्तै एन्ड्रोइडको लागि छुट्टै मिलाउनु छ भने यहाँभित्र मिलाउन सक्छौँ, आइओएसको यहाँभित्र मिलाउन सक्छौँ हैन। त्यस्तै Linux, Mac operating system, web, विन्डोजको भयो हैन। अनि त्यसपछि हाम्रो बिचमा के छुट्यो, लिब छुट्यो। लिब भनेको चाहिँ लाइब्रेरी फोल्डर हो। यहाँनिर चाहिँ भित्र जति पनि काम हामीले गर्छौँ, जति पनि कोड लेख्छौँ, यही भित्र लेख्छौँ, लिबभित्र लेख्छौँ हैन। यहाँनिर चाहिँ जति पनि फाइल बनाउँछौँ त्यसको चाहिँ मेन डट डाट भने जस्तै यहाँ डट डाट हुनुपर्छ कि, यो डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्छ नि त फ्लटरले, त्यही भएर हाम्रो यो चाहिँ आफैले दिइसकेको छ पहिल्यै। अनि यो काउन्टर, यो चाहिँ काउन्टर एपको दिया हो हैन। त्यसपछि अब हामीले यसलाई हटाएर मोडिफाई गरेर केही गर्न सक्छौँ हैन, जस्तो कि अनि त्यसपछि अरू चाहिँ यो भए। अनि एउटा डट गिट इग्नोर भन्ने छ, हामीले डट गिट, हामीले गिट भन्ने एउटा डाउनलोड गरेका थियौँ नि, त्यसको लागि यसको हिडन फाइल हो यो, यसको आफ्नो फ्रेमवर्क हो नि त यो, अनि त्यसले मिलाउनु पर्छ त्यसैको लागि। अनि डट मेटा डाटा भन्ने छ एउटा त्यस्तै। अनि एनालाइसिस अप्सन्स डट YML भन्ने छ हैन। हामीले नि के गर्नु पर्दैन, my app I dot IML भन्ने छ, अनि पबस्पेक डट लग भन्ने छ, पबस्पेक डट YML भन्ने छ, रिडमी डट MD भन्ने छ। हामीले अरू केही पनि गर्नु पर्दैन, हामीले जस्ट केही प्याकेजहरू, डिपेन्डेन्सीहरू मिलाउनु छ भनेपछि पबस्पेक डट YML मा मिलाउँछौँ हैन यहाँनिर। अनि त्यसपछि रिडमी डट MD मा चाहिँ हाम्रो एप कस्तो हो, के हो, यसको बारेमा के लेख्नु छ भनेपछि यहाँ लेख्न सक्छौँ है। त्यति नै हो।
अब मेन डट डार्टलाई एकचोटि रन गरेर हेरौँ होइन। यो सुरुमा चाहिँ जस्तो कि यहाँ मेरो यहाँ विन्डोज देखाइरहेछ, यहाँ एकचोटि क्लिक गऱ्यौँ भनेपछि यहाँनिर अप्सनहरू छन्, मोबाइल इमुलेटर खोल्ने कि होइन, क्रोममा रन गर्ने कि एजमा, यो वेबमा रन गर्ने कि डेस्कटपमा रन गर्ने कि इमुलेटरमा रन गर्ने, मोबाइल इमुलेटरमा होइन। मेरो एन्ड्रोइड हो नि त, म्याक भएपछि म्याकको पनि भइहाल्थ्यो। ल अनि चाहिँ म सिम्पल यो एउटा इमुलेटर चुज गरेँ भनेपछि लन्चिङ पिक्सेल 5 API यो 33 भनेको छ, यो आफै खुल्छ होइन। एकछिनमा इमुलेटर खुल्दैछ। अब चाहिँ यसमा के गर्न सकिन्छ हामीले हेरौँ ल, यो प्रोजेक्टलाई एकचोटि रन गरेर हेरौँ है। ल खुल्दैछ होइन मेरो इमुलेटर। अब चाहिँ यहाँनिर यो इमुलेटर खुलिसकेपछि अनि हामीले यसलाई रन गर्छौँ, एकछिन वेट गरौँ अनि खुल्छ, अनि त्यसपछि रन गरौँ। ल पिक्सेल is starting भनेको छ, हाम्रो इमुलेटर खुल्दैछ। म यत्तिकैमा रन गरिदिन्छु है, एउटै कुरा हो, एकछिनमा गर्दा नि अहिले गर्दा नि छिटो हुन्छ नि त। त्यही भएर रन गर्नलाई के गर्नु पर्यो भन्दा यहाँ माथि छ नि, माथि रन भन्ने देखा होला, नभए 3 डट देखाएको छ, नभए 3 लाइन देखा होला, त्यहाँनिर चाहिँ क्लिक गर्ने, 3 डटमा क्लिक गऱ्यौँ। अनि त्यसपछि यहाँ रन भन्ने छ नि, रनभित्र गयौँ, रनभित्र रन विदाउट डिबगिङ गरौँ। रनको स्टार्ट डिबगिङ गर्दा नि फरक पर्दैन, विदाउट डिबगिङ गर्दा नि फरक पर्दैन। विदाउट डिबगिङ गर्दा अलिकति फास्ट हुन्छ भन्ने कुरा हो, त्यसको लागि रन विदाउट डिबगिङ गऱ्यौँ। यहाँनिर चाहिँ स्टार्टिङ डिबग सेसन भनेको छ, अब यहाँ चाहिँ रन हुन्छ। यो चाहिँ हाम्रो मोबाइलको हाम्रो इमुलेटरको नाम देखायो होइन, यहाँनिर चाहिँ रन हुन्छ। एकछिन वेट गरौँ। यहाँनिर म चाहिँ के छ यसको अवस्था हेर्नलाई कन्ट्रोल जे हान्न सक्छु यहाँ कोडमा। अनि यहाँनिर चाहिँ तलपट्टि यस्तो खुल्यो होइन। अनि त्यहाँपछि डिबग कन्सोलमा गयौँ होइन, लोड हुँदैछ, मेरो अलिकति स्लो भयो। फ्लटर लन्चिङ भन्यो होइन, खुल्दैछ खुल्दैछ, बिल्ड भन्यो देखायो होइन, रन भइरहेछ। एकछिन लोड हुन दिउँ। ल बिल्ड हुँदैछ हाम्रो एप चाहिँ। अब यता खुल्दैछ इमुलेटरमा। यो के एप हो भनेदेखि काउन्टर एप। सुरुमा काउन्टर एप दिएको हुन्छ, यो my home page भनेर होम पेजमा काउन्टर एप बनाइदिएछ। Integer counter is equals to 0 होइन, इन्क्रिमेन्ट काउन्टर कनेक्टेड भन्यो होइन। अब चाहिँ हाम्रो एप इन्स्टल भइसक्यो, यता रन हुँदैछ। रन भएपछि हेरौँ है। त्यसपछि कस्तो छ त हाम्रो यो एप, कस्तो दिइरहेछ यसले। फ्लटर डिमो होम पेज भन्यो, you have pushed the button this many times भन्यो, 0 देखाइरहेछ। यो बटन थिच्यौँ भनेपछि चाहिँ एकले बढ्यो होइन, फेरि बटन थिच्यौँ 2 बढ्यो, 3 4 5 6 यो बढ्यो क्या, यो काउन्टर एप भयो होइन। यो भिडियो चाहिँ यति नै थियो। त्यसपछि लाइक कमेन्ट गर्नुहोला, अनि त्यसपछि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोस्। Thank you, see you in next video.